पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले।
यो गीत नसुन्ने प्राय कमै होलान्। प्रस्तुत गीतलाई गाएका हुन् चर्चित गायक शिव परियारले। 21 वर्ष भयो उनले गाउन थालेको। यो बीचमा 250 भन्दा बढी गीतमा उनले स्वर भरिसकेका छन्। अल्कोहलसँग सम्बन्धित मात्र आधा दर्जन गीत गाएका छन् शिवले। यस्ता प्रकारका गीत बजारमा आउँदा दर्शकहरू मजाले झुमे, तर कतिपयले भने रक्सीसँग सम्बन्धित गीत गाएको भन्दै शिवलाई गाली र आलोचना समेत गरे।
म के भन्छु भने आलोचना गर्ने आदरणीय जति पनि श्रोता दर्शकहरू हुनुहुन्छ उहाँहरू स्वयंले नै रक्सी नखाइदिनु पर्यो। अनि सरकारले पनि अब नेपालमा रक्सी बेच्न पाइँदैन भनेर रक्सीका सम्पूर्ण फ्याक्ट्री बन्द गरिदिनु पर्यो, चुरोट पनि बन्द गरिदिनु पर्यो, खैनी तम्बाकु पनि बन्द गरिदिनु पर्यो।
कसैलाई पनि रक्सी खान प्रेरित गर्ने हेतुले यस्ता प्रकारका गीत आफूले नगाएको शिवको भनाइ छ। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, बेहोसपछि त होसमा आउँदा क्या दामी भो जस्ता गीत गाउने शिव आफू चाहिँ कतिको पिउने गर्छन् त?
डेफिनेटली मैले अब क्रिया हालेको छैन, कसम हालेको छैन, होइन, एकदम स्पेसिफिक वेमा पिउँछु।
हालै उनले गाएको नयाँ गीत तिम्रो याद भुलाउन सार्वजनिक भएको छ, जुन गीतमा याद भुलाउन शराब सेवन गरेको प्रसङ्ग छ। उमेश रेग्मीको शब्द तथा सङ्गीत रहेको यस गीतमा सञ्चारकर्मी द्वय नरेश भट्टराई र साक्षी लम्सालले अभिनय गरेका छन्।
तिम्रो याद भुलाउन शराब पिएर, तिम्रो याद भुलाउन शराब पिएर म आफै धराप हुँदैछु, पिउने बानी पर्यो मलाई, पिउने बानी पर्यो मलाई, म भित्र भित्रै धराप हुँदैछु, म भित्र भित्रै धराप हुँदैछु, तिम्रो याद भुलाउन शराब पिएर।
आधा दर्जन भिडियोमा अभिनय गरेको अनुभव छ साक्षीसँग। केही दिन पहिले सार्वजनिक शिवको तिम्रो याद भुलाउनमा आखिर शराब पिउन किन बाध्य भए त सञ्चारकर्मी नरेश भट्टराई?
पछि अब केही कुरामा हाम्रो चाहिँ सहमति नभएपछि चाहिँ मैले उहाँलाई छोडेर जान्छु। त्यसपछि उहाँले अब मलाई भुलाउनको लागि चाहिँ रक्सी पिउनु भएको छ।
साङ्गीतिक क्षेत्रमा सफलता हात पारेका गायक शिव परियारको नाम अर्का सफल गायक प्रमोद खरेलसँग प्रतिस्पर्धीको रूपमा जोड्ने गरिन्छ। यी दुईको गीत रिलिज हुँदा कुन ज्यादा लोकप्रिय रह्यो भनी दर्शकले तुलना समेत गरिदिन्छन्। तर स्वयं गायक शिव परियार भने प्रमोदसँग आफूलाई दाज्न नमिल्ने तर्क गर्छन्।
भोलि कोही कलाकारको उपस्थितिले नेपाली समाज र नेपाली श्रोतागणले शिव परियारलाई पुरै बिर्सिने अवस्था भयो, हुने अवस्था आयो भने सम्झिनुहोला, त्यहाँ प्रतिस्पर्धा भयो र शिव परियार विस्थापित भयो, उहाँ स्थापित हुनुभयो भनेर। नभए कुनै पनि कलाकारलाई कुनै पनि कलाकारसँग दाँजेर प्रतिस्पर्धा छ भने यो चाहिँ प्रमोदजी एकदम धेरै गीत गाउनुहुन्छ। अब म कलेक्सनमा विगत 7-8 वर्षदेखि गीतै गाउँदिनँ, आफ्नो आफ्नो स्टाइल छ।
प्रस्तुत छ गायक शिव परियार र मोडल तथा सञ्चारकर्मी साक्षी लम्सालसँग गरिएको यो विशेष कुराकानी।
होइन, सुर बेसुर भन्दा पनि आफूलाई जे आउँछ एक लाइन मात्रै।
हजुर। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
करोड करोड।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। A Max Fashion Wear.
तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल। पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। Amax fashion wear, Koteshwor Kathmandu, city टावरको पहिलो तल्ला। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज स्पेसल कुराकानीका लागि स्पेसल दुईजना गेस्ट हुनुहुन्छ। नेपाली सङ्गीत क्षेत्रमा आफ्नो स्वरका कारण आम दर्शक तथा श्रोतामाझ परिचित र दुई दशकदेखि यो सङ्गीत क्षेत्रमा क्रियाशील रहिरहँदा 250 भन्दा बढी गीतमा आवाज भरेर हामीलाई मन्त्रमुग्ध बनाउने गायक, आफैमा सङ्गीतकार पनि शिव परियार हुनुहुन्छ, जसले थुप्रै अवार्ड पनि हासिल गरिसक्नु भएको छ र क्रमिक रूपमा गीतहरू आइ पनि रहेका छन्। उहाँ हुनुहुन्छ र मोडलको रूपमा उहाँले नै पछिल्लो समय गाएको गीतमा आफूलाई अभिनय मार्फत ढाल्ने एकजना नवकलाकार, जसले 8वटा म्युजिक भिडियो खेल्नुभयो 5 वर्षको अवधिमा र आफैमा सञ्चारकर्मी पनि हुनुहुन्छ उहाँ, साक्षी लम्साल। आउनुहोस् दुवैजना मेरा अतिथिलाई सुरुवातमा म स्वागत गर्छु। स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद।
र सुरुवातमा त यो लोकेसन हामीलाई मिलाइदिनु भएकोमा सञ्चारकर्मी नरेश भट्टराईलाई पनि धेरै धेरै धन्यवाद। काठमाडौँको व्यस्त ठाउँ बालुवाटार र त्यहाँ रहेको यो चियापान अड्डामा हामी छौँ र यो ब्याकग्राउन्डबाट पनि थाहा हुन्छ उहाँले यहाँबाट थुप्रै कार्यक्रम यहाँलाई दिइरहनु भएको छ। र यो संजोग यस्तो मिलेको छ कि उहाँले गीत गाउनुभयो, साक्षीजीले खेल्नुभयो र साक्षीजीको प्रेमी चाहियो गीतमा र नरेश भट्टराई जो आफैमा गीतकार हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, मोडल हुनुहुन्छ, उहाँले अभिनय गर्नुभएको छ। अब शिव सर, तपाईँका गीतहरू आइरहँदाखेरि बढी कमर्सियल भएको हो कि भन्ने प्रश्न चाहिँ तपाईँलाई बारम्बार आउँछ।
हजुर,
यो गीतमा आबद्ध हुँदाखेरि अहिले टिम हेर्नुहुन्छ कि के छ? तपाईँको दुई दशकको यो लामो अनुभवले पनि क्वालिटीमा बढी ध्यान केन्द्रित होला नि अचेल त।
दुईटा कुरा छ। अब यसको पनि अब कमर्सियल हुनु आफैमा नराम्रो होइन। पहिला पहिला सङ्गीत चाहिँ तपाईँको भावनामा मात्रै थियो, भावमा मात्रै थियो। हाम्रा दिग्गज अग्रज स्रष्टाज्यूहरूले जुन यो सङ्गीतको, नेपाली सङ्गीतको पृष्ठभूमि बनाइदिनु भयो, उहाँहरूको इतिहास हेर्दाखेरि एक छाक मात्रै खाएर पनि, एकाङ मात्रै लाएर पनि, पैसा नहुने जमानामा पनि, सङ्गीत व्यावसायिक नहुने जमानामा पनि उहाँहरूले मेहनत गरिदिएको विरासतमा टेकेर हामी आज आफ्नो साङ्गीतिक जीवन चाहिँ अगाडि बढाइरहेको छौँ। र आजको यो बदलिँदो समयको माग, टेक्नोलोजीको विकास, यो कुराले गर्दाखेरि चाहिँ मान्छेको चोइसहरू पनि एकदम छिनछिनमा बदलिरहने, मान्छेले एकदम नयाँ नयाँ कुरा एक एकछिनमा एक्सपेक्ट गरिरहने भएको कारणले गर्दाखेरि पनि हामीले अब त्यही धारबाट, त्यही आजभन्दा 40 वर्ष अगाडिको धारबाट काम गर्दाखेरि नेपाली सङ्गीतप्रति पनि न्याय नहुने र आफू सर्भाइभ गर्ने वेमा पनि आफूप्रति पनि न्याय नहुने अवस्थामा आएपछि एउटा राम्रो क्रिएटर, राम्रो सर्जक, राम्रो कलाकारले आफ्नो प्रतिभालाई समय सापेक्षिक रूपमा मार्केटिङ पनि गर्न जान्नु पर्यो। र मार्केटिङ गर्नु भनेको नराम्रा चिजहरू तपाईँ बजारमा बेच्न लिएर जानुभयो भने तपाईँ अहिले पुरै डुब्नुहुन्छ क्या, तपाईँलाई घाटा लाग्छ। त्यही भएर हामी चाहिँ बजारमा असाध्यै राम्रा चिजहरू लगेर हामी सो गर्छौँ अनि त्यसलाई चाहिँ अब इभेन्टको माध्यमबाट किन्ने, डिजिटल मार्केटमा किन्ने, युट्युबको माध्यमबाट चाहिँ लगइन गर्छ। युट्युबमा पनि त फ्रीमा कहाँ हेर्न पाइन्छ त, इन्टरनेटको पैसा त तिर्नुपर्छ नि त, होइन? डिरेक्ट इन्डिरेक्ट यसरी यो हेर्ने संस्कार पनि बढेको र यो विकास भएको कारणले गर्दा म पछिल्लो चरणमा अलि ज्यादा व्यस्त देखिएका कारणले मलाई त्यो व्यावसायिक ट्याग लागेको हुनसक्छ। तर मलाई कस्तो लाग्छ भने जब हामी राम्रो काम गर्छौँ अनि मार्केटमा डिमान्ड हुन्छ क्या, व्यावसायिकता त्यसरी बुझ्नुपर्छ हामीले।
अब अहिले पछिल्लो समय तपाईँले आवाज भरेको गीत तिम्रो याद भुलाउन, जसमा शब्द सङ्गीत उमेश रेग्मीको र यसलाई एरेन्ज गर्नुभएको छ महाराज थापा। हामी एरेन्जरको नाम धेरै ठाउँमा छुट्याइरहेका हुन्छौँ र एरेन्जरको ठुलो हात पनि हुन्छ एउटा गीत बन्नुमा। महाराज थापाले यति धेरै गीत गर्नुभएको छ, तर मिडियामा उहाँलाई प्रायोरिटी कतिको दियो अथवा अन्तर्वार्ता कतिको आयो भनेर हेर्ने भने कहीँ कतै हामी पाउन सक्दैनौँ। हुन त अब त्यो उहाँ कतिको फेमिलियर रुचाउनुहुन्छ भन्ने पनि होला।
उहाँ असाध्यै अवार्डेड नेपालको हामीले असाध्यै सम्मान गर्ने एउटा लेजेन्ड्स अरेन्जर दाई नै हुनुहुन्छ। अनि अब कतिपय सङ्गीतमा काम गर्ने, अब चलचित्रमा काम गर्ने एकदमै प्रमुख पात्रहरूको नाम चाहिँ फ्रन्टमा नआए पनि पार्श्वमै उहाँहरूको चाहिँ असाध्यै धेरै महत्त्व हुन्छ। अनि एउटा कुरा के हो भने यो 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 क्षेत्र र पेसा नै यस्तो खालको हो कि फिल्म बनाउँदा पनि हिरो हिरोइनकै नाम आउँछ, गाना बनाउँदाखेरि पनि सिङ्गर र मोडलकै नाम आउँछ। तर यसको मतलब यो होइन कि त्यसमा प्रयुक्त हुनुभएका, त्यसमा टाइअप हुनुभएका जति पनि अब साउन्ड डिजाइनर, रेकर्डिस्ट, अब म्युजिक अरेन्जर होइन, इभन प्रोग्रामको संयोजकदेखि लिएर यो सारा कुरा मिलाउने सबै मान्छेको चाहिँ असाध्यै ठुलो हात हुन्छ भन्छु। हामी उहाँलाई असाध्यै एकदमै रेस्पेक्ट सम्मान गर्छौँ। तपाईँले कुरा उठाइहाल्नुभयो, अनि त्यो कारणले गर्दाखेरि पनि अब यो कुराप्रति मैले मेरो आफ्नो धारणा राखेको हो।
अब साक्षीजीतर्फमा आएँ, तपाईँ र नरेश भट्टराई यो गीतको भिडियोमा देखिनु भएको छ, याद भुलाउन के के गर्नु भएको छ याद भुलाउन यहाँले भिडियोमा?
याद भुलाउनलाई सुरुमा त पहिला याद त जमाउनु पऱ्यो नि होइन। अब त्यो यादगार मोमेन्ट्सहरू छ, यादगार पलहरू छ, दुईजना अब अट्याचमेन्ट होइन। पछि अब केही कुरामा हाम्रो चाहिँ सहमति नभएपछि चाहिँ मैले उहाँलाई छोडेर जान्छु। त्यसपछि उहाँले अब मलाई भुलाउनको लागि चाहिँ रक्सी पिउनु भएको छ।
ए ओके, यो सहमति त अहिले यसो हेर्ने भने सबैले भङ्ग गरेको जस्तो के देशकै अवस्था हेर्दाखेरि हजुरहरूको चाहिँ के सहमति भएर के भङ्ग भएको थियो, रक्सी पिउनुमा बाध्य हुनुभयो ताकि?
हजुर हजुर। हाम्रो चाहिँ के छ मेन टपिक भन्नाले चाहिँ अब अहिले चाहिँ अब हामी सँगै भइरहेको हुन्छ होइन, अनि पछि मैले सेटल हुन चाहिँ बाहिर जाउँ भनेर फोर्स गर्छु, तर उहाँ अब नेपाल प्रेमी, आफ्नो देश प्रेमी होइन, त्यो त म पनि छु है अफ स्क्रिनमा, तर अन स्क्रिनमा चाहिँ त्यस्तो देखाइएको छ। अनि त्यो कारणले चाहिँ उहाँले चाहिँ होइन यहीँ बसौँ भन्नुहुन्छ, मैले हुँदैन, मसँग सेटल हुन बाहिर जाने कि नजाने भनेर उहाँलाई घुर्की लगाएर फर्स्टको हाम्रो डाइलग छ त्यो चाहिँ गएपछि चाहिँ ठ्याक्क कथा सुरु हुन्छ। अनि अब त्यो पल बिर्सिनको लागि चाहिँ उहाँले चाहिँ अब रक्सी खाएर उहाँ आफ्नो साथ गर्नुहुन्छ।
र नरेश भट्टराईले रक्सी खाएको त्यो पनि यो त उहाँले त्यो सिनमा कसरी एग्री हुनुभयो जस्तो पनि लाग्छ कि रियल लाइफबाट धेरै टाढा होइन, यस्ता कुराहरूबाट उहाँको जीवनशैली हेर्दा, उहाँको बोल्ने कला हेर्दाखेरि सबैलाई इन्सपायर गर्ने व्यक्ति रक्सी खाएर ढलिरहेको, त्यसमाथि छटपटाइरहेको होइन, याद भुलाउनका लागि।
हजुर।
हुन त तपाईँले भन्नुभयो भने अहिलेका युवतीहरूले प्रायः जसो चाहिँ यसो हेर्ने हो भने बाहिर बसेकाहरूलाई एउटा प्रेम सम्बन्धमा भइसके पछाडि उतै जाने उतै बस्ने भन्ने नै छ।
हजुर। हजुर।
यो युवा पलायन भएको पनि कथा रहेछ होइन।
हजुर। होइन, अब हजुरले भन्नुभयो होइन, बाहिर उहाँको नरेश दाईको बाहिर चाहिँ डिफ्रेन्ट छ क्यारेक्टर भन्नुभयो, तर अब एउटा एज अ मोडल काम गर्न खोजेपछि चाहिँ अब कथामा कथावस्तुले के माग्छ त्यो त अब हामीले पुरा गर्नु परिहाल्यो होइन। अब त्यहाँ उहाँले स्मोक गरेको पनि देखाएको छ, तर उहाँले गर्नु हुँदैन होइन, तर अब त्यही हो क्यारेक्टर कथाले मागेपछि चाहिँ दिनुभएको हो।
अब शिव सर जस्तो प्राय गीतमा तपाईँ आफै पनि फिचर हुनुहुन्छ कतिपय गीतमा, अनि एज अ सिङ्गर यो गीतमा पनि लास्टतिर देखिनु भएको छ तपाईँ होइन।
एज अ सिङ्गर
तपाईँले यस्ता यो रक्सीसँग सम्बन्धित गीत गाउँदाखेरि केही आलोचित पनि बिचमा तपाईँले पिउँदिनँ भन्दा भन्दै पिलायो साथीले भन्नुभयो, र त्यसमा चाहिँ त्यो धेरै साँझको समय रमझममा यो गीत बजेको र धेरै त्यसमा हौसिएको पनि यो गीतअनुसार नै के मजा लिएको पनि पाएका छौँ। र गीतहरू आउँदाखेरि अलिकति आलोचित यो मद्यपान धुम्रपानका गीत चाहिँ नगाइदिए हुन्थ्यो भनेर अपेक्षा नि गर्छ नि दर्शकले। हुन त यो फुल्ली इन्टरटेनमेन्ट र सन्देशमूलक हो फेरि होइन, अहिलेको चाहिँ फेरि यसमा इन्टरटेन भन्दा पनि यो चाहिँ अलिक वेदनामूलक छ। यसमा के भन्नुहुन्छ, यो रक्सी खाएको गीत शिवले नगाइदिए हुन्थ्यो भनेर अलिकति सजेसन दिने, आलोचना गर्नेलाई?
अब म के भन्छु भने आलोचना गर्ने आदरणीय जति पनि श्रोता दर्शकहरू हुनुहुन्छ उहाँहरू स्वयंले नै रक्सी नखाइदिनु पर्यो। अनि सरकारले पनि अब नेपालमा रक्सी बेच्न पाइँदैन भनेर रक्सीका सम्पूर्ण फ्याक्ट्री बन्द गरिदिनु पर्यो, चुरोट पनि बन्द गरिदिनु पर्यो, खैनी तम्बाकु पनि बन्द गरिदिनु पर्यो। गीत भनेको जीवनको एउटा प्रतिबिम्ब हो होइन। कसैको लाइफमा चुरोटको गीत मिल्ला, कसैको लाइफमा प्रेमको गीत मिल्ला, कसैको लाइफमा रक्सीको गीत मिल्ला। यद्यपि मैले मेरो गीतको लिरिक्समा कसैलाई पनि रक्सी खानको लागि अभिप्रेरित गरेको छैन। त्यो भइराखेको माहौललाई टिपेर मैले गाना बनाएको हो। अब पिउँदिनँ भन्दा भन्दै पिलाए साथीले भन्ने त्यो माहौल हो नि त होइन। त्यो किन मान्छेले, श्रोताहरूले, दर्शकहरूले धेरै एप्रिसिएट गर्नुभयो भने अक्सर दारुको माहौलमा त्यस्तै नै हुन्छ, खाँदिनँ पिउँदिनँ भन्दा ए म छु, म घरमा लगिदिन्छु नि यार, के यार म छु नि यार, भाउजूलाई म फोन गर्छु नि, ए यताउति होइन, आज ह्याङ आउट गर्ने यो हुन्छ। अनि अब जस्तो बेहोसीपछि होसमा आउँदा क्या दामी भयो भनेपछि खाइसके पछाडिको माहौल के के भयो भनेर व्याख्या गरिएको छ।
तर त्यो गीतको सुरुमै जुन भनेको छ नि, बेहोसीपछि होसमा आउँदा क्या दामी भयो, दामी त होला जस्तो लाग्दैन मलाई। बेलुका खाएर ढले बिहान उठ्दाखेरि त सडकमा सुतिरहेको छ, कुकुरसँगै छ यार।
अब त्यो चाहिँ के हो भनेदेखि मैले चाहिँ बेहोसपछि होसमा आउँदा क्या दामी भयो भनेको, तर यो गाना आउँदाखेरि चाहिँ होसबाट बेहोसमा जाँदा क्या दामी भयो भनेर बुझियो के गीतलाई होइन। मेरो चाहिँ इन्टेन्सन अथवा हाम्रो आदरणीय दाई राजेन्द्र थापा दाईको लिरिसिस्ट हुनुहुन्छ उहाँको इन्टेन्सन चाहिँ हामीले त्यो रक्सी खाएको माहौलको कुरै गरेका छैनौँ क्या। खाइसकेर लडेर छादेर होइन घोप्टेर अब जब बिहान चाहिँ फ्रेस एउटा जुन मुड होस आउँछ त्यस पछाडिको कुरा हामीले गरे हो नि त।
तर मजा त आउँदैन होला, ह्याङ हुन्छ 2-3 दिन।
त्यो के हुन्छ चाहिँ त्यो अर्को विषय हुन सक्ला होइन। त्यो भएर म के भन्छु भने अब यो विषयसँग सम्बन्धित गीतहरू गाउँदाखेरि सिङ्गरलाई, कलाकारलाई, यसमा टाइअप हुनुभएका मोडललाई गाली गर्नुभन्दा पनि यो विषय किन आवश्यक छ कि छैन भन्ने कुरा मुख्य कुरा हो। र मैले मेरो जति पनि अल्कोहलिक सङ्घ छ, मैले त्यो अल्कोहलले वेदनामा डुबाएको गीत गाएको छु, प्रेमले पीडामा डुबेर अल्कोहलको प्रयोग गरेको गीत गाएको छु, साथीभाइसँग रमाइलो गर्दाखेरि चाहिँ पिउने कुराहरू छ। यो हाम्रो अब छिमेकी मुलुकहरूमा पनि यो गीतको कल्चर छ। त्यो भएको भएर सबै कुराहरूलाई चाहिँ नकारात्मक ढङ्गले नहेरिदिनको लागि चाहिँ म आदरणीय श्रोताहरूलाई, दर्शकहरूलाई आग्रह गर्दछु। यद्यपि मेरो इन्टेन्सन चाहिँ रक्सी चुरोट खानुपर्छ भन्ने यी विषयहरू होइन। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ र अत्यधिक रक्सी सेवन चाहिँ, मदिरा सेवन चाहिँ स्वास्थ्यको लागि चाहिँ एउटा प्राणघातक हो, हानिकारक छ भन्न चाहन्छु।
तपाईँले यो अल्कोहलसँग सम्बन्धित कतिवटा गीत गाउनुभएछ? 250मा तपाईँको मेजरमा 2-3वटा परे, अरू पनि छन् कि?
लगभग 8-10 वटा गानाहरू परे, तर अब गाएको सबै गानाहरू त बाहिर आउँदैन नि त, अथवा फ्रन्ट आउन कोसिस गर्दा गर्दै फ्रन्टमा आउँदैन। यो पनि अब यो 1600 मिटरको दौड जस्तो हो कि गानाहरू नि।
अब तपाईँ पनि सेलिब्रेटी भइसकेपछि आम दर्शकको जिज्ञासा होला, स्वयं चेतनामूलक गीत गाउने शिव परियार आफू चाहिँ पिउँछ कि पिउँदैन भन्ने।
डेफिनेटली मैले अब क्रिया हालेको छैन, कसम हालेको छैन होइन। अनि अब खाने पिउने भनेर तपाईँ कति इन्टरभ्यूहरूमा जानुहुन्छ, कति विमोचन समारोहमा जानुहुन्छ, तपाईँले मलाई प्रायः देख्नुहुन्न पिउने ठाउँमा। कारण के हो भने म एकदम स्पेसिफिक वेमा पिउँछु। पिउँदाखेरि पिइसके पछाडिका जुन चरित्र क्यारेक्टरहरू त्यहाँ देखा पर्छन्, ती क्यारेक्टरहरूलाई चाहिँ भोलि होसमा आइसके पछाडि चाहिँ त्यसैलाई विषय बनाएर कुरा काट्ने, त्यसैलाई विषय बनाएर चाहिँ नराम्रो खालको टिका टिप्पणी गर्ने खालको साथीभाइसँग बसेर म पिउँदिनँ। पिएपछि मान्छे अनकन्सियस हुन्छ र त्यो नै पिएपछिको मजा हो भनेर त्यसलाई स्वीकार्ने र त्यसलाई नेचुरल रूपमा, स्वाभाविक रूपमा लिने साथीभाइहरू र अक्सर पिइसकेपछि अर्काको कुरा नकाट्ने माहौलमा चाहिँ मलाई पिउन मनपर्छ। जब माहौल त्यो हुन्छ नि, अब पिइसकेपछि अब सुरु हुन्छ त्यो खालको संवाद सुरु भइसकेपछि म पिउँछु भने पनि पिउँदिनँ क्या। मेरो त्यो बानी छ र एकदमै कम मात्रै मलाई पिएको देखिन्छ।
यो राम्रो बानी पनि हो। र तपाईँले जे हो त्यो फ्याक्ट कुरा बताउनु भयो। कतिपयले झुटो पनि बोल्छन्, लुकाउन खोज्छन् होइन। यसलाई कतिले कमजोरीको रूपमा लिएलान्, कतिले स्वीकारोक्ति गरेको हिसाबले लिएलान्, तर तपाईँले जे भन्नुभयो खानपान गर्दा पनि आफू अनुकूल स्वास्थ्यलाई लिएर त्यसमा पनि व्यवस्थित ढङ्गले।
स्वास्थ्य भन्दा नि के छ भने म तपाईँसँग अहिले अब यो स्क्रिनमा एकदमै जेन्टल वेमा प्रेजेन्ट भएको छु होइन। अब मलाई हेरिरहँदाखेरि कतिलाई रिसा पनि देखिएला, कतिलाई खुसी मसँग सङ्गत गर्नलाई म एकदम खुसा पनि देखिएला। तर मेरो भनाइको मतलब के हो भने जीवनभित्र अनेक थरी हुन्छ नि त। तपाईँलाई मैले यो स्टेजमा भेटिरहँदा मैले एउटा श्यामहरि देखिरहेको छु भने एउटा पर्सनल फेजमा भेट्दाखेरि अर्को क्यारेक्टर पनि देखिन सक्छु। अलिकति पिइसके पछाडि आत्मीयता क्रिएट हुन्छ, हाँसो मजाक हुन्छ, पर्सनल कुराहरू मान्छेले खोल्न थाल्छ, मान्छेको नदेखिएको पाटोहरू देखिन सुरु हुन्छ। अनि त्यो बेलामा चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ ओहो यो त यस्तो पो रहेछ त, यो त यस्तो पो रहेछ त, यसले यस्तो पो बोल्दो रहेछ त, यस्तो पर्सनल कुरा यो पो रहेछ त भनेर अनि भोलिपल्टदेखि चाहिँ त्यो क्यारेक्टरप्रति गरिने जुन व्यवहार छ नि यहाँको, त्यो भएर यहाँ रक्सी खाने कल्चर पनि छैन क्या, यो सिक्नु पनि पर्छ। त्यो कारणले गर्दाखेरि पनि म अलिकति परिपक्व र जेन्युन माहौलमा मात्रै अब पिउनलाई मलाई राम्रो लाग्छ।
अब साक्षीजी, अहिले यो पिउने पिलाउने कुरा भइरहँदाखेरि जीवनमा कहिले तपाईँले अल्कोहल टेस्ट गर्नुभएको कि छैन? उहाँले त एकदम आत्मशुद्धि राखेरै भनिदिनु भयो सबै कुरा। हजुरको के छ, टेस्ट गरिया छ?
टेस्ट चाहिँ गरेको छु होइन, तर अब के भन्नु, खाने बानी चाहिँ छैन मेरो।
कसैको याद भुलाउन खानु भएको थियो कि? तपाईँको उमेरको हिसाबले कुरा गर्दाखेरि त यो उमेरमा त प्रेम पर्ने, बिछोड हुने, फेरि अर्कोसँग प्रेम जोडिने ज्यादा हुन्छ नि होइन?
हजुर, भन्नाले मैले भने त्यस्तो याद भुलाउनलाई मैले खान्छु भनेर खाएको होइन होइन, तर कस्तो हुन्छ भने कस्तो हुँदो रहेछ भन्ने चाहिँ टेस्ट गरिन्छ होइन, that's not a bad thing, तर ह्याबिट चाहिँ बनाउनु हुँदैन र त्यो टेस्ट गरी पुग्यो, नेक्स्ट डेदेखि खाएको चाहिँ छुइनँ।
ओके, तपाईँलाई शिव परियारको गीतहरू कस्तो लाग्छ? तपाईँ सञ्चारकर्मी पनि हो, कसरी एनालाइसिस गर्नुहुन्छ? अहिले बजारमा यति धेरै गीत आएका छन्, यति धेरै बाढी छ, त्यो बिचमा को गाएको गीत आए पनि कति त पत्तै हुँदैन। दैनिक म्युजिक भिडियो रिलिज भइरहेका हुन्छन्, ओहो मेरो भ्युज गएन लौन बुस्ट गर्नु पऱ्यो भनेर धाइर पनि रहेको देखिन्छ। कुनै समय यस्तो थियो रेडियोमा प्रोमो बजाउने, टेलिभिजनमा प्रोमो बजाउने, तर अहिले डिजिटल दुनियाँमा हामी यसरी आयौँ कि अब युट्युबमा कति भ्युज गयो, कुन युट्युबरले अन्तर्वार्ता लियो र के प्रसङ्गमा हामी बोलिरहेछौँ, भाइरल भयो कि भएन भन्नेतिर चाहिँ ध्यान ज्यादा केन्द्रित भएको हामी पाउँछौँ। यो बारेमा के भन्नुहुन्छ एउटा मिडियाकर्मीको हिसाबले चाहिँ?
अब भन्नुभयो नि सबैजना अब दैनिक आइरहेको छ गीत होइन, त्यस्तै अब मोडल्सहरू पनि त्यत्तिकै नै फेरिरहेको छ होइन। अब एउटा फोटो खिच्यो ऊ भोलिदेखि मोडल भयो, अलिकति गीत गायो ऊ भोलिदेखि सिङ्गर भयो होइन। आफ्नो इन्ट्रेस्ट पनि हुन्छ कतिजनालाई होइन, इन्ट्रेस्ट हुँदा हुँदा पनि सबै कुरा उसमा हुँदा हुँदा पनि त्यो पेसा चाहिँ उसलाई नफापेको पनि हुनसक्छ होइन। तर म गीत गाउँछु, म सिङ्गर बन्छु भनेर पनि हुँदैन, उसमा क्वालिटी हुनुपर्छ होइन। मलाई अब सबभन्दा चित्त नबुझेको कुरा चाहिँ कस्तो हुन्छ भने राम्रो काम गर्नुहुन्छ कतिजनाले होइन, गीत गाउनुहुन्छ, भिडियो बनाउनुहुन्छ, आउटपुट नाइस हुन्छ, तर के हुन्छ भने मान्छेहरूले चाहिँ आजकल चाहिँ के गर्नुहुन्छ भने राम्रो मान्छे अभिनय गर्नुभन्दा पनि, राम्रो गाउने गीत गाउने भन्दा पनि उहाँले चाहिँ ट्रेन्डिङमा कसरी आउने भन्ने सोच हुन्छ। कुन सिङ्गरले गीत गाएपछि ट्रेन्डिङमा आउँछ, कुन मोडलले अभिनय गरेपछि ट्रेन्डिङमा आउँछ भन्ने चाहिँ अहिले चलन छ। त्यो कारणले चाहिँ कतिजना अब केपेबल भएको मान्छेहरू पनि पछि परिराख्नु भएको छ कि त्यो कारणले गर्दाखेरि।
ओके, अब शिव सर, तपाईँ जतिको सिङ्गरले तपाईँको एउटा गायनको जुन रेन्ज छ, जसरी दर्शकले तपाईँलाई तारिफ गर्छन्, तपाईँकै सहकर्मीले समेत अथवा अग्रज स्रष्टाले समेत शिव परियारको गायकी क्षमता त यो हो नि भनेर तारिफ गर्छन्। तपाईँ पनि पछिल्लो समय चाहिँ मेरो गीत यति ट्रेन्डिङमा आएछ भनेर फेसबुकतिर सेयर गरिरहेको म देख्छु। तपाईँलाई पनि बडो त्यो भाइरल अनि ट्रेन्डिङ चाहिँ रुचिकर विषय हो र?
यो के हो भने अब मैले गाना गाउन थालेको 21 वर्ष भयो, लगभग आजसम्म 10वटा एल्बम भयो। मैले 62बाट डेब्यू गरेको हो, मतलब रजिस्टर भएर दर्ता भएर रेडियो नेपालमा 62बाट अहिले जोड्दाखेरि पनि लगभग 18-19 वर्ष भयो। त्योभन्दा अगाडि अनौपचारिक गायन थियो होइन। अब एउटा कलाकारलाई के हुन्छ भने कलाकार कलाकार नै रहनको लागि र उसले आफ्नो स्ट्याटसलाई मेन्टेन गर्नको लागि चाहिँ अब मलाई पुग्यो, भइसक्यो, अब पुगिहाल्यो नि म केही गर्दिनँ भनेर ब्याक बसेर हुँदैन। आजको जमाना भनेको मार्केटिङको जमाना हो अनि सेल्फ मार्केटिङ पनि चाहियो। कुनै पनि चिजलाई खालि जन्माएर मात्रै त्यत्तिकै छोडिँदाखेरि चाहिँ त्यो चाहिँ अनाथ हुन्छ क्या। त्यो भएको भएर त्यसलाई मार्केटिङमा पनि जानु पर्यो। पहिला पहिला फिजिकल प्रमोसनहरू धेरै हुन्थ्यो, भित्ता भित्तामा पोस्टरहरू टाँस्ने चलन थियो, पसल पसल हुन्थे, सिडी क्यासेट बिक्री हुन्थ्यो भने अहिले युट्युबमा, फेसबुकमा लगायतका जति पनि डिजिटल एपहरू छ त्यसमा गानाहरू सुन्न हेर्न पाइन्छ। यो अवस्थामा चाहिँ गायक स्वयं नै पनि यो विषयप्रति अलिकति संवेदनशील भएर आफ्ना चिजहरूलाई चाहिँ प्रमोसन नगर्ने, आफ्ना सम्बन्धित श्रोताहरूमाझ चाहिँ यो गीतहरू नपुर्याउने हो भने त्यो गीत बनाउनुको, त्यो गीतमा लाखौँ लगानी गर्नुको कुनै अर्थ रहँदैन। त्यो कारणले गर्दाखेरि मान्छे त हो नि, म भगवान् त होइन। सानो खुसीले पनि म खुसी हुन्छु, सानो दुःखले पनि मलाई दुख्छ। अनि एउटा आम मान्छे जस्तै म पनि आफ्नो काम राम्रो हुँदा खुसी व्यक्त गर्छु, अनि एउटा आम मान्छे जस्तै मेरो काम नराम्रो हुँदा अलिकति दुःख लाग्छ। तर दुःख लाग्नुको मतलब यो होइन कि म अब एकदमै सिद्धिएँ, खतम भएँ होइन। अब त्यसबाट पाठ सिकेर फेरि अगाडि बढ्ने हो। त्यही भएर मलाई के लाग्छ भने संसारमा मानवको रूपमा यस्तो मान्छे जन्मेको छैन होला, एउटा एकदम ठुलो महापुरुष पनि आफ्नो प्रवचनमा लाखौँ मान्छे आए र पर ताली बजायो भने खुसी हुन्छ क्या। इन्लाइटन भएको महापुरुषमा त त्यो छ भने हामी त आम मान्छे हो।
तपाईँले यो कुरा भनिरहँदाखेरि तपाईँ चाहिँ युट्युबको शीर्ष स्थानमा परेका गीतलाई हिट गीतको उपमा दिन तयार हुनुहुन्छ कि हुनुहुन्न?
अब दुईवटा कुरा छ क्या तपाईँलाई स्पष्ट रूपमा भन्नुपर्दाखेरि नेपालमा बुस्टलाई चाहिँ नकारात्मक भ्युजको रूपमा व्याख्या गरिएको छ। वास्तवमा बुस्ट भनेको के हो भने अब मेरो फेसबुक पेजमा 6,00,500 जना नेपाली दाजुभाइहरूले मेरो फेसबुक पेज लाइक गर्नुभएको छ। त्यसमा लगभग 7,90,000 जस्तो फलोवर हुनुहुन्छ। अनि फेसबुकमा मैले एउटा युट्युबको लिङ्क सेयर गरेँ भने युट्युबले म्याक्सिमम् रिच दिने भनेको एटोमेटिक भनौँ अथवा नेचुरल रिच भनेको मेरो पेज लाइक गर्ने र फलोवरहरूमध्येको ती 8 लाखहरू मध्येबाट 3,000देखि 3,500 मान्छेलाई मात्रै त्यो लिङ्क उसले एटोमेटिक रिच गराइदिन्छ। अब मैले बाँकी 5 लाख तपाईँको 97,000 जति मेरो पेज लाइक गरेर शिव परियारको पेज लाइक गरेर बसेको छु भन्ने मेरा आदरणीय श्रोताहरूलाई मैले त्यो कन्टेन्ट त रिच गराउनु पऱ्यो नि त, शिव परियारको गीत आएको छ भन्ने त देखाउनु पऱ्यो नि त। त्यो क्लिक गर्ने नगर्ने त उहाँहरूको हो, कम्तीमा न्युज फिडमा त त्यो प्रमोसनल रूपमा त जानु पऱ्यो नि त। अनि त्यो दिनको लागि हामीले बुस्ट, त्यो रिच गराउनको लागि हामीले बुस्ट गर्ने हो। त्यो बुस्ट गर्नुको मतलब त्यहाँबाट
होइन, बुस्टमा मैले आपत्ति जनाएको होइन कि तपाईँ चाहिँ युट्युबको शीर्ष स्थानमा आएका गीत हिट हुन् भनेर मान्नुहुन्छ कि मान्नुहुन्न?
अब यो बडो दुविधाग्रस्त क्वेसन छ। अब नमानौँ होइन भनौँ, अब नेपाल ट्रेन्डिङमा हुनुहुन्छ उहाँहरू, किनभने अब हो भनौँ उहाँ अब गीतहरू आज आउने भोलि हराउने क्रम जारी छ। तपाईँलाई म के भन्छु भने गीतहरू सधैँ एउटै गीत सदाबहार हुँदैन क्या, एउटै गीतले जिन्दगी जाँदैन, एउटै घरले पनि त जिन्दगी जाँदैन नि। तपाईँ के बुझिदिनुहोस् भने अब गीत कहिलेकाहीँ सिँढी भएर आउँछ, गीत कहिलेकाहीँ लिफ्ट भएर आउँछ, गीत कहिलेकाहीँ सानो ब्रिज भएर आउँछ। गीतलाई तपाईँ त्यही वेमा बुझिदिनुहोस्। जस्तो सपोज तपाईँ पाँचौँ तल्लामा बसेर इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँको तल भेहिकल छ, तपाईँलाई अर्को स्थानमा इन्टरभ्यू लिन जानु हतार छ, तर तपाईँ पाँचै तलाबाट हाम फालेर बाइकमा अथवा गाडीमा त चढ्नुहुन्न नि त, तपाईँ सिँढीबाट सर्र झर्नुहुन्छ। त्यति बेला गीत कस्तो भइदिन्छ भने त्यो तपाईँको 5 तल्लाबाट तपाईँको भेहिकलसम्म आउनको लागि जुन छोटो दूरी हुन्छ नि, त्यो कहिलेकाहीँ सिँढी बनेर आइदिन्छ गीत, कहिलेकाहीँ लिफ्ट बनेर आइदिन्छ, कहिलेकाहीँ एउटा टोलबाट पुल तरेर अर्को टोलमा जानुपर्ने हुनसक्छ, कहिलेकाहीँ।
तपाईँले प्रोसेसको कुरा गर्दा उदाहरण राम्रो दिनुभयो, तर मैले भन्न खोजेको यहाँ चलेकै गायकका पनि अथवा भर्खर आएका गायकका पनि मिलियन भ्युज कटेर ट्रेन्डिङ वानमै परे पनि अबको 3 महिना पछाडि त्यो गीत श्रोतालाई भनौँ भने याद हुन्न क्या। भनेको कानलाई एकछिन आनन्दित भयो होला, तर तपाईँ जस्ता सर्जकबाट त दर्शकले फेरि श्रोताले फेरि कानलाई मात्रै आनन्दित होइन, मन र मस्तिष्कमा बस्ने गीत खोज्छ नि शिव सर।
आज बजार व्यावसायिक जमाना छ, मार्केटिङको जमाना छ, अनि जसले मार्केटिङमा धेरै पैसा खर्च गर्नुहुन्छ उहाँहरूको सामान पनि धेरै बिक्ला, जसले खर्च गर्न सक्नुहुन्न उहाँहरूको सामान पनि अलिक कम बिक्ला, कम रेसियोमा बिक्ला, तर बिक्दै नबिक्ने होइन। म यो विषयलाई के भन्न चाहन्छु भने यो नेपाली सङ्गीतमा हरेक प्रकारको सङ्गीतको प्र्याक्टिस भइराखेको अवस्था हो र यी सम्पूर्ण कुराहरू चाहिँ ट्रायल फेजमै चलिरहेछ क्या। अनि यो कुरा चाहिँ हामीले भन्दा पनि आदरणीय श्रोताहरूले यो गीत चाहिँ सदाबहार हो, यो चाहिँ होइन भनेर उहाँहरूले भोलि भनिदियो भने राम्रो हुन्छ। अब म को हो त्यो विषयमा, ती फलानाको गीत चाहिँ राम्रो हो, यो चाहिँ हिट हो, यो चाहिँ फ्लप हो, यो चाहिँ सुरै नलागेको हो, यो चाहिँ तालै, अब त्यो भन्ने हैसियत मसँग छैन। मैले भन्न खोजेको कुरा के भने म पनि त समग्र सङ्गीतको श्रोता होइन नि त, एक खालको मात्रै सङ्गीत सुन्छु नि त। मैले मात्रै सुन्ने खालको गीतहरू बन्यो भनेदेखि अरूप्रति अन्याय हुन जान्छ नि। त्यही भएर हामीले सबैको आँखाले हेर्नुपर्छ होइन। अब यो कुराहरू चाहिँ हामी तपाईँलाई र श्रोताहरूलाई छोडिदिन्छौँ, को सदाबहार को होइन भन्ने कुरा चाहिँ त्यसको मापन गर्नको लागि चाहिँ अझै धेरै काम गर्नु बाँकी छ क्या हाम्रो जेनेरेसनको लागि।
अब साक्षीजी, शिवजीको गीत त तपाईँले धेरै सुन्नुभएको होला, केही गुनगुनाउने हो आज?
हजुर,
हेरौँ न मोडलले गाउँदा कस्तो सुनिन्छ।
बेसुर उहाँको अगाडि मैले गीत गाएँ भने चाहिँ त्यो
होइन, सुर बेसुर भन्दा पनि आफूलाई जे आउँछ एक लाइन मात्रै आउँदा पनि
हजुर
यो चाहिँ उहाँको सम्मान स्वरूप क्या, उहाँको गीतमा तपाईँले खेल्नुभयो, कतिको अपडेटेड हुनुहुन्छ
फरक पर्छ होइन। मलाई पनि साक्षीको आवाजमा कस्तो सुनिँदो रहेछ, सुन्न मन लाग्यो।
होइन नगाउँ नै।
एक होइन गाउन एक एक लाइन के हुन्छ र होइन,
तपाईँलाई उहाँको जुन मानसपटलमा जनजीवनमा अहिले झुन्डिरहेछ,
हजुर
यही गाना अहिले अब याद भुलाउने गाना एक लाइन गाउँदा भइहाल्छ नि।
हुन्छ याद भुलाउनै गाउँदैन।
तिम्रो याद भुलाउन शराब पिएर म आफै धराप
अर्को गाउँछु है, त्यो त झन् ऊ हुन्छ नि।
हुन्छ।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
करोड करोड।
उहाँ काठमाडौँ आउनु सक्नुहुन्छ?
उहाँ अहिले घर जानु सक्नुहुन्छ।
कतिको उकुस मुकुस हुँदो रहेछ गीत गाउँदाखेरि, ओहो कहाँ बिग्रिने हो कि कहाँ तान्ने हो, त्यस्तो हुन्छ गाउँदा?
लाज लाग्यो होला अलि, भित्र भित्र तातो तातो भए जस्तो, गरम गरम भए जस्तो।
लाज लाग्यो। मैले पहिला चाहिँ भजनहरू गाउँथेँ स्कुलमा हुँदाखेरि चाहिँ, त्यो होइन भजन नगाउने, अनि त्यो चाहिँ मलाई
तपाईँ भजन नै गाउनुहोस्।
सङ्गीतको विद्यार्थी पनि हो उहाँ, सङ्गीतको विद्यार्थी पनि हो।
हजुर, अनि त्यो इन्ट्रेस्ट भएको हो, तर यो चिज चाहिँ मेरो लागि बनेको होइन चाहिँ मलाई थाहा छ, तर इन्ट्रेस्ट चाहिँ छ।
र साक्षी पछाडि अब तपाईँकै आवाजमा रेकर्डेड गीत त धेरै सुनिरहेका छन्, आज लाइभ यो अन्तर्वार्तामा सुनाउने जमर्को गरौँ, किनकि यो आर्काइभको रूपमा पनि रहिरहन्छ। पछि हेर्दा पनि ओहो यो यसरी चियापानमा बसेर अन्तर्वार्ता दिएको, त्यसमा याद भुलाउनका लागि गीतको सवाल थियो, तर त्यो प्रसङ्ग जोडिँदाखेरि पिउँदिनँ भन्दा भन्दै गीत पनि परेको थियो भन्ने एउटा याद पनि रहन्छ।
हजुर, म आज हामी यो जुन टपिक्स अन्तर्गत आज यो सेटमा छौँ, श्यामरी भाइले मलाई धेरै पटक प्रस्ताव पनि गर्नुभएको हो, तर के भन्छु भन्ने भने सबै कुराहरू जुर्नुपर्छ क्या। आज यस्तो राम्रो लाइटमा राम्रो सेटमा हामी जुरेछ। म उमेश रेग्मीजीकै शब्द सङ्गीतमा रहेको अब साक्षी, अब नरेश दाई, म हामी यो इन्टायर टिमले बनाएको भर्खरको नयाँ गीत नै गाउन चाहन्छु। गीतले अब कति भ्युज बटुल्ला, कुन रेसियोमा जाला, गीतलाई कुन रूपमा मन पराइएला नपराइएला, ती त भविष्यकै गर्वमा छ होइन। र पनि हाम्रो तर्फबाट चाहिँ एउटा राम्रो गीत बनेको छ भनेर हामी यसको प्रमोसनमा अहिले लागि परेका छौँ। तिम्रो याद भुलाउन शराब पिएर, तिम्रो याद भुलाउन शराब पिएर म आफै धराप हुँदैछु। पिउने बानी पर्यो मलाई, पिउने बानी पर्यो मलाई, म भित्र भित्रै धराप हुँदैछु, म भित्र भित्रै धराप हुँदैछु, तिम्रो याद भुलाउन शराब पिएर म आफै खराब हुँदैछु।
ओके, अब यो गीत तपाईँ हेर्न चाहनुहुन्छ भने गोत्र इन्टरटेनमेन्ट युट्युब च्यानलमा जानुहोला, जसलाई युवराज वाइवाले डाइरेक्सन गर्नुभएको छ। भिडियो निकै सुन्दर बनेको छ र अब शिव सरको त आवाजको कुरै रहेन। तपाईँले यो गीत गाइरहँदाखेरि यो धरापको जुन शब्द छ, हाम्रो नेपाली सङ्गीत चाहिँ कुन अवस्थामा छ अहिले, कसरी प्रगति पथ लिइरहेछ अथवा सन्तोषजनक छ अथवा होइन यार धेरै यो भेलबाडी आउँदाखेरि त अलिकति धराशयी पनि बन्दैछ कि भन्ने के लागेको छ यहाँलाई चाहिँ?
यो कोभिड जब सुरु भयो त्यस पछाडि धेरैले टाइम रिभर्स हुन्छ भन्ने कुराहरू पनि गर्नुभयो। मेरो चाहिँ अनुमान के रह्यो भने जति पनि नेपालमा तपाईँले ब्यान्ड, आर्टिस्ट, कलाकार, सिङ्गर, फिल्मकर्मी देख्नु भएको थियो नि, मेन स्ट्रिमका ती सबै कलाकारहरू चाहिँ अहिले एकदमै अब के कारणले हो उहाँहरू चाहिँ चुपचाप यो 10 महिना 11 महिना भयो उहाँहरू चुपचाप हुनुहुन्छ। अनि उहाँ यो सम्पूर्ण कला जगत नै चुपचाप भएको अवस्थामा नितान्त नयाँ जेनेरेसनका भाइ बहिनीहरूले यो 11 महिनाको यो खालीपनलाई आफ्नो सङ्गीत सिर्जनाको माध्यमबाट, आफ्नो अभिनयको माध्यमबाट, विभिन्न टिकटक, फेसबुक पेज, विभिन्न माध्यमबाट चाहिँ त्यो इम्प्टी भन्छ नि, त्यो खाली ठाउँलाई भरिरहनु भएको छ र उहाँहरू नै छाइरहनु भएको छ। मैले भन्न खोजेको कुरा के हो भनेदेखि कला भनेको साधना हो, अभ्यास हो, कर्म हो। चाहे सिनियर होस् चाहे जुनियर होस्, जो मान्छेले अहोरात्र नियमित रूपमा यो क्षेत्रमा मेहनत गरिरहन्छ त्यही मान्छे नै अगाडि फ्रन्टमा आउने हो। मलाई लाग्छ सायद नयाँ जेनेरेसन चाहिँ एकदमै फ्रन्टमा आउने र सिनमा देखिने एउटा यो ट्रान्जिसन फेज पनि हो क्या। यदि यो नभएको भएदेखि नयाँ कलाकारहरूलाई पर्दामा देखिनको लागि, युट्युबको ट्रेन्डिङमा देखिनको लागि हामीलाई अलिक गाह्रै पर्थ्यो होइन। त्यो कारणले गर्दाखेरि सबै कुरालाई सकारात्मक ढङ्गले हेर्नुपर्छ र आशा गरौँ यस पछाडि फेरि हाम्रो समकालीन साथीहरू, हामीभन्दा पुराना लिजेन्ड्सहरू फेरि आउनुहुनेछ। त्यसपछि उहाँहरूको आगमन चाहिँ आदरणीय दर्शक श्रोताहरूले कुन रूपमा एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न, अब त्यो चाहिँ परीक्षाको विषय छ क्या।
साक्षीजी, यो संवाद गरिरहँदाखेरि साङ्गीतिक माहौल त भइ नै रहेछ, शिवजीले कुन गीत गाइदिए हुन्थ्यो जस्तो लागेको छ?
हजुर।
अब तपाईँको फरमाइसमा एउटा गीत गाउनुहुन्छ फेरि उहाँले।
कुन गाउनुहुन्छ?
होइन, तपाईँलाई कुन सुन्न मन छ भन्नु नि त, अपर्च्युनिटी हो।
होइन, अब साक्षीलाई मेरो सबै गीतहरू थाहा नहुन पनि सक्छ।
होइन, अघि उहाँले जुन गुनगुनाउनु भएको थियो त्यो पनि सुन्ने हो।
पिउँदिनँ। हुन्छ।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले। हामी चियापान रेस्टुरेन्टमा छौँ अनि हामी अब कस्तो हुन्छ, भुलाउन चिया पिएर कस्तो नमिठो सुनिने होइन।
यो पिउँदिनलाई नि कन्टिन्यू गर्नु।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले।
गजब गजब। अब यो दुई दशकको यात्रामा तपाईँलाई कतिपयले चाहिँ समकालीनसँगको नाम जोड्दाखेरि तपाईँहरूको मित्रता होला, भलै सङ्गीत क्षेत्रमा चाहिँ एउटा प्रतिस्पर्धा थियो, प्रतिस्पर्धीको रूपमा पनि लिन्छन्।
हजुर,
प्रमोद खरेलसँग प्रतिस्पर्धा थियो शिव परियारको भन्छन्, यसलाई कसरी लिनुहुन्छ? हुन त यो स्वस्थ प्रतिस्पर्धा त धेरै राम्रो कुरा हो, किनकि कसले राम्रो दिने त भन्दाखेरि स्वस्थ प्रतिस्पर्धा गरेको राम्रो, तर हाम्रो मार्केटमा अस्वस्थ प्रतिस्पर्धा हाबी छ फेरि।
म यो विषयलाई के भन्छु भने नि, समग्र आदरणीय श्रोताहरूलाई पहिला प्रतिस्पर्धा भन्ने शब्दको अर्थ बुझ्न आग्रह गर्छु। प्रतिस्पर्धामा जहिले पनि एकजना मान्छे विजयी हुने हो, बाँकी मान्छेहरू सेकेन्ड थर्ड। जस्तो अस्ति भर्खर मिस नेपाल प्रतिस्पर्धा भयो, त्यसमा धेरै कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो, तर मिस नेपाल को हुनुभयो त? एकजना हुनुभयो। र हाम्रो साङ्गीतिक क्षेत्रमा पनि धेरै कलाकारहरू हुनुहुन्छ, हामीभन्दा लिजेन्ड्स हुनुहुन्छ, हामी पछाडि आउने भाइ बहिनीहरू पनि हुनुहुन्छ होइन। यदि प्रतिस्पर्धा भयो भने अथवा तपाईँले सोधेको जस्तै दुईजना कलाकारको बिचमा प्रतिस्पर्धा रह्यो भने एकजना स्थापित र एकजना विस्थापित हुने रिजल्ट परिणाम आउँदछ। तर एउटै समयमा दुईटा चिजहरू समानान्तर रूपमा अगाडि बढिराखेको छ भने ती दुई चिजहरूको चाहिँ आफ्नो आफ्नो डिग्निटी छ, आफ्नो आफ्नो आइडेन्टिटी छ र आफ्नो आफ्नो विशेषताले यिनीहरू अगाडि बढिरहेछन्। एउटाको उपस्थितिले अर्कोलाई खासै कुनै असर परेको छैन, अर्कोको उपस्थितिले एउटालाई खासै केही अप्ठ्यारो परेको छैन भन्ने कुरा चाहिँ यो रिजल्ट हो, यो तथ्य हो, यसलाई स्वीकार्नुपर्छ। अब नेपालमा कस्तो छ भने हरेक चिजलाई चाहिँ कार्यकर्ता शैलीमा व्याख्या गरिदिने स्टाइल छ। अब काङ्ग्रेस जनका कार्यकर्ताहरूले कम्युनिस्ट नेताको खैरो खन्ने, अब कम्युनिस्ट जनका कार्यकर्ताहरूले काङ्ग्रेस नेताको खैरो खन्ने। अब हामी राजनीतिक कर्मी होइनौँ, हामी पोलिटिसियन होइन। त्यो भएको भएर सम्पूर्ण जतिले पनि त्यो खालको फिलिङले सोच्नुहुन्छ लाइक प्रतिस्पर्धा छ भनेर, प्रतिस्पर्धाको रिजल्ट भनेको एकजना विजयी हुन्छ क्या। प्रतियोगिता, प्रतिस्पर्धा, कम्पिटिसन भनेको चाहिँ कहिले पनि समानान्तर रिजल्ट आउँदैन क्या, बुझ्नु भएन? चुनावमा बराबर सिट ल्याएर एकजना विजयी हुँदैन नि त, अनि दुईजनाले पनि फेरि देश चल्ने अवस्था पनि हुँदैन। त्यो
प्रमोद खरेललाई कसरी सम्झिनुहुन्छ यो बखत?
होइन। प्रमोद खरेलजी नेपाली सङ्गीतको हकमा आधुनिक गायनमा राम्रो सिङ्गर हो। उहाँले पनि आफ्नो तर्फबाट आफ्नो शैलीका गीतहरू गाइरहनु भएको छ, मैले मेरो आफ्नो शैलीको गीतहरू गाइरहेको छु। र नेपालमा एउटा सपोज नि, जस्तो म एउटा कुरा भन्छु, जस्तो म लगायत नेपालका सबै गायकहरूले गाउन बन्द गरिदिउँ सपोज, अनि प्रमोद खरेलजीले मात्रै सबै जनरको गीतलाई न्याय गरेर सबै श्रोताहरूलाई गीत गाएर पुर्याउन सक्नुहुन्छ त? सक्नुहुन्न नि। मैले भन्न खोजेको कुरा के हो भने जस्तो म प्रमोद खरेलजी लगायत सबैले गाउन बन्द गरिदिनु भयो, अब मैले मात्रै ल शिव परियारले मात्रै गाउने, एकछिनको लागि कोही छैन, के म सबै जनरको म्युजिकलाई म न्याय गर्न सक्छु त? ममा त्यो क्यापेसिटी छ त? छैन नि त। हामी एउटा एउटा जनरलाई बोकेर हिँडेको कलाकार हो। त्यो भएर म के भन्छु भने फेरि पनि एकजना आदरणीय कविको एउटा उद्गारलाई सम्झिन चाहन्छु। एउटै कविले सारा युग लेख्न सक्ने भए बाँकी सयौँ कवि किन चाहिन्थ्यो? त्यही भएर कलाकारमा पनि, कलाकारितामा पनि पप छ, रक छ, हिपहप छ, ऱ्याप छ, दोहोरी छ, लोक छ, आधुनिक छ, लोकपप छ। यो सबै जनरमा डिफ्रेन्ट डिफ्रेन्ट प्रतिभा भएको, कलाकारिता भएको कलाकारहरू आउनुभएको छ। र म के भन्छु भने प्रतिस्पर्धाको सवालमा चाहिँ मेरो प्रतिस्पर्धा हिजोको मसँग आजको मको छ। मेरो प्रतिस्पर्धा कुनै कला हो। तपाईँहरूले के ठान्नुहोस् भने भोलि कोही कलाकारको उपस्थितिले नेपाली समाज र नेपाली श्रोतागणले शिव परियारलाई पुरै बिर्सिने अवस्था भयो, हुने अवस्था आयो भने सम्झिनु होला, त्यहाँ प्रतिस्पर्धा भयो र शिव परियार विस्थापित भयो, उहाँ स्थापित हुनुभयो भनेर। नभए कुनै पनि कलाकारलाई कुनै पनि कलाकारसँग दाँजेर प्रतिस्पर्धा छ भने यो चाहिँ मनगढन्ते श्रोताहरूलाई मन लाग्छ नि त, फलाना फलानाको प्रतिस्पर्धा छ। अब प्रमोदजी एकदम धेरै गीत गाउनुहुन्छ। अब म कलेक्सनमा विगत 7-8 वर्षदेखि गीतै गाउँदिनँ, आफ्नो आफ्नो स्टाइल छ। अब उहाँ पूर्व इभेन्ट गर्न गएको बेला म पश्चिम हुन्छु, होइन?
सँगै स्टेज चाहिँ परेको छैन अहिलेसम्म यो सौभाग्य।
परेको छ, सँगै स्टेज पनि परेको छ, राम्रो पनि भएको छ, होइन? त्यो म आफू चाहिँ अब उहाँले व्यक्तिगत रूपमा के सोच राख्नुहुन्छ मलाई थाहा छैन, तर म चाहिँ प्रतिस्पर्धा छ भनेर स्वीकार्दिनँ। अब हामीले गरेको कर्म, हामीले गरेको क्रिएसन चाहिँ जनताको माझमा गइसकेपछि अब जनताले जनतालाई नै प्रतिस्पर्धी रूपमा चाहिँ सोचेर व्यवहार गर्नुभएको छ भने त्यो उहाँहरूको कुरा हो। तर म चाहिँ अहिलेसम्म त्यो कुरा स्वीकार्दिनँ। हो, भोलि कोही सिङ्गर आएर म विस्थापित हुनुपर्ने अवस्था आयो भने चाहिँ हो हजुर, म तपाईँले गर्दा विस्थापित भएँ, म तपाईँले मलाई हराउनु भयो, म हारेँ, तपाईँ र मेरो प्रतिस्पर्धा हो भनेर स्वीकार्छु।
साक्षीजी, अब अन्तिममा जाँदा जाँदै तपाईँ जनता टेलिभिजनमा बोल्नुभयो, कान्तिपुर टेलिभिजनमा बोल्नुभयो र म्युजिक भिडियो पनि खेलिरहनु भएको छ। तपाईँको यो प्यारलली अगाडि बढ्दाखेरि अब चाहिँ के गर्ने हो त? अपकमिङ तपाईँ सञ्चार क्षेत्रमै हुनुहुन्छ या म्युजिक भिडियोमा ज्यादा केन्द्रित हुनुहुन्छ?
मलाई एकदमै मनपर्ने, आनन्द आउने भनेको चाहिँ एक्टिङतिरै हो होइन। मिडिया हाउसमा अब थाहा छैन के हुन्छ, छिर्छु कि छिर्दिनँ, तर ट्याक्क दुईवटा टिभीमा काम गरेपछि चाहिँ अपर्च्युनिटी चाहिँ मजाले आउँदो रहेछ प्रेजेन्टिङ गरिदिनु भनेर होइन। तर अहिलेसम्म चाहिँ मैले नाइ नै भनिरहेको छु। त्यो कारणले अब यही एक्टिङ फिल्डमा चाहिँ म निरन्तरता दिन चाहन्छु होइन।
भनेपछि बोल्न पनि खुब मनपर्छ यहाँलाई।
मनपर्छ, एकदमै मनपर्छ। अब यहाँ बोल्न पाएन भने पक्कै पनि मैले पढेको बिबिए होइन, म मार्केटिङ त्यहाँ बाहिर काम गरेँ भने चाहिँ मार्केटिङ नै लिन्छु होला।
ओके, अब दुईजना बोल्ने व्यक्तिले अभिनय गर्नुभएको छ। नरेश भट्टराईको त्यो बोलीलाई के भन्नुहुन्छ? उहाँको फेरि इमेज एफएममा उहाँले गर्ने कार्यक्रम होस् अथवा प्राइम टिभीमा गर्ने कार्यक्रम होस्, उहाँको पनि एउटा जुन लोकप्रियता छ, कसरी लिनुहुन्छ?
हजुर,
एउटा तपाईँले कस्तो सहकार्य के तपाईँ सञ्चार क्षेत्रमा भर्खर लाग्दै गरेको एउटा स्थापित सञ्चारकर्मीसँग दुवै सञ्चारकर्मीको कम्बिनेसन मिलाउने उमेशजीलाई पनि धन्यवाद दिनैपर्छ होइन, युवराज वाइवालाई पनि धन्यवाद दिनैपर्छ, सहकार्य गर्ने मौका पनि पाउनु भएको छ।
हजुर।
के भन्नुहुन्छ नरेश भट्टराईको सवालमा? उहाँ बढी एक्टिङको लागि बेस्ट हो कि बोल्नका लागि?
त्यो त म बोल्नको लागि नै भन्छु होइन। तर सेकेन्डरी उहाँले अब जस्तो एक्टिङ गर्नुभयो, तर त्यसमा पनि नो डाउट राम्रै गर्नुभएको छ होइन। तर मैले अब अलिक जज गर्नु मिल्दैन उहाँलाई होइन। तर उहाँ चाहिँ अब भनौँ स्पिकिङ प्रेजेन्टिङमा चाहिँ उहाँ चाहिँ अब पर्फेक्ट नै हुनुहुन्छ।
तपाईँले पनि यसरी धोका नदिनुहोला आगामी दिनमा पिउने गरी होइन। शिव सर, रेडियोमा मलाई सम्झना छ, हामी बसेका थियौँ, संवाद गरेका थियौँ, तपाईँको एल्बम आउँदा म सम्झिरहेको हुन्थेँ र तपाईँका गीत आउँदा पनि युट्युबमा हामी बसौँ भन्ने प्रस्ताव मैले गरिरहेको हुन्थेँ।
होइन,
तपाईँले एउटा सार्थक संवाद होस् भन्ने होइन भन्नुभएको थियो र आज बसेर मजाले गीतमै केन्द्रित रह्यौँ र त्यो गीतमा पनि पर्टिकुलर एउटा टपिकभित्र छिर्यौँ भनौँ न, एउटा जनराभित्र छिर्यौँ र अहिले फेरि आम मानिसकै कथा पनि हो।
आज राम्रो मजा पनि आइरहेछ पछाडि बसेर। एकदम
धेरैले टेन्सनमा पिएका छन्, कतिले फ्रस्ट्रेसनमा पिएका छन्, कतिले व्यावसायिक जीवनलाई अलिकति साइडमा राखेर इन्जोयका लागि पिएका छन्।
यो गीतको लिरिक्सलाई तपाईँले पढ्नुभयो र सुन्नुभयो भने रक्सी पिउनु हुँदैन भनेर नारा बनाइनु, नारा लाग्नु अथवा गीत बनाइनु मात्रै रक्सी पिउनु हुँदैन, रक्सी चाहिँ ज्यादा मदिरा सेवन चाहिँ शरीरको लागि हानिकारक छ भन्ने विषय भन्न सक्दैन। यो गीतले के भनेको छ भने तिम्रो याद भुलाउन शराब पिएर म आफै खराब हुँदैछु, पिउने बानी पर्यो मलाई म आफै भित्र धराप हुँदैछु। भन्न खोजेको कुरा के हो भने एउटा मान्छेले एउटा मान्छेको प्रेम पीडाको स्थायी औषधि भनेको रक्सी होइन। यसको अत्यधिक सेवनले मान्छे खराब हुँदो रहेछ, मान्छे सकिँदो रहेछ भनेर त्यो ड्रामालाई चाहिँ लिरिक्समा लिरिसिस्ट र कम्पोजर हाम्रो उमेश रेग्मीजीले प्रस्तुत गर्नुभएको छ। अब विषय नै नबुझिकन त्यही बेहोसीपछि होसमा आउँदा क्या दामी भयो गएको बेलामा चाहिँ होसपछि बेहोसमा जाँदा क्या दामी भयो भन्ने टाइपले नेगेटिभ वेबाट गीतलाई बुझिदिने, अनि यो गीत आउने बित्तिकै हे रक्सीकै गीत मात्रै भनेर मुख खुम्च्याउने, नाक खुम्च्याउने, विषय के छ हेर्दै नहेर्ने, सुन्दै नसुन्ने, बुझ्दै नबुझ्ने मान्छेहरूको लागि त अब मसँग केही पनि जवाब छैन, उहाँहरूलाई त म केही गर्न सक्दिनँ। तर के हो त रक्सीको टपिक्समा के छ त भन्ने कुरामा चाहिँ घोत्लिने हो भने ए रक्सी भनेको अत्यधिक मदिरा सेवन पनि शरीरका लागि हानिकारक छ र प्रेम पीडाको नाउँमा प्रेम पीडा भुलाउनको लागि अत्यधिक मदिरा सेवनले चाहिँ यो अचुक औषधि होइन, यसले अन्ततोगत्वा जीवनलाई नै खराब पार्छ, आफैलाई खराब पार्छ, किडनी हान्छ, लिभर हान्छ भन्ने कुरा चाहिँ यसले इन्डिरेक्ट रूपमा भन्न खोजेको हो।
गजब उदाहरण दिनुभयो। त्यसो त फिल्ममा पनि रेप सिन राख्दै गर्दा कतैले रेप गर्नुपर्छ भनेर ठान्नु भएन, रेप त अन्त्यका लागि राखेको हो नि, त्यो त एउटा खालि विषयवस्तुलाई बुन्नका लागि त्यसरी भनौँ न आर्टिकल वेमा प्रस्तुत गरिन्छ कलात्मक ढङ्गले, होइन?
अहिले हेर्नुहोस् न, हाम्रो अहिलेको आधुनिक समाजमै कति बलात्कारका घटनाहरू भइरहेछन्, प्रशासनले मुद्दा नै दायर नगर्ने, अनि समाजमा पनि थोरै थोरै पैसा दिएर चाहिँ केस मिलाउने, त्यसको विषयमा चाहिँ सडकमा कति तपाईँको नाराहरू आइरहेछ। पछिल्लो चरणमा तपाईँको यो जुन यो फेसमा हान्ने कि अल्कोहल यो एसिडको कानुन बन्यो, अब आशा गरौँ। अनि समाजमा त्यो कुरा थियो र त त्यो कुरालाई त्यहाँ उठाइयो, तर फिल्ममा त्यो कुरा चाहिँ गर्नुपर्छ भनेर देखाएको होइन। त्यो गरिसकेपछिको रिजल्ट के छ त फिल्ममा, त्यो द्वन्द्वले के देखाउँछ, कस्ता किसिमका क्यारेक्टरहरूले कस्तो किसिमको क्यारेक्टरहरूलाई चाहिँ त्यो किसिमको वेबाट चाहिँ समाजमा डोमिनेट गरिरहेछन् भन्ने कुरा चाहिँ फिल्ममा देखाइएको हुनसक्छ। सार्थक मुभीहरूमा सबै रेप सिनलाई म भन्दिनँ। त्यस्तै हाम्रो गीतमा पनि अब ठ्याक्कै रक्सी खानु हुँदैन, रक्सी पिउनु हुँदैन, है रक्सी मुर्दाबाद, रक्सीलाई चाहिँ जीवन खतम पर्छ भन्ने एउटा वे हुनसक्छ। तर यो चाहिँ अब तिम्रो याद भुलाउन शराब पिएर म आफै खराब हुँदैछ भनेको पिएर त निदान त हुँदो रहेनछ, केही कुराको सोलुसन रहेनछ, पिउनु हुँदैन भन्न खोजेको हो।
र गीत सङ्गीतले समाज रूपान्तरणमा ठुलो भूमिका पनि खेल्छ। कुराकानी कस्तो लाग्यो?
कुरा रमाइलो लागेको छ। अब साक्षीसँग आज दुईवटा इन्टरभ्यू भइसक्यो, सम्भवतः अब अर्को पनि हामी यो गीतको स्पेसली के हो भने कहिलेकाहीँ कन्टेन्ट एकदम स्ट्रङ हुँदा पनि हामी इन्टरभ्यूमा हुँदैनौँ, कहिलेकाहीँ कन्टेन्ट चाहिँ एकदमै क्रिएसन चाहिँ सिम्पल साधारण भएर पनि टिमवर्कले गर्दाखेरि हामी धेरै ठाउँमा जान्छौँ। अब मलाई लाग्छ श्यामरी भाइको धेरै समयपछिसम्मको यो एउटा प्यास, दाजुभाइ भेट्ने प्यास पनि सम्भवतः आज मेटियो होला। धेरै अन्तरकुन्तर कुरा अब सोधिरहनु भएको छ, मैले सकेसम्म जवाफ दिने प्रयास गरिरहेको छु आफ्नो तर्फबाट। यो बसाइको लागि अब व्यक्तिगत रूपमा श्याम भाइ, सङ्गम भाइ, फिल्मी कुरा यो युट्युब च्यानललाई चाहिँ एकदम हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामी सबैको तर्फबाट, तिम्रो याद भुलाउनको टिमको तर्फबाट र सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई चाहिँ अब एकचोटि गाना हेर्नुहोस्। नरेश दाई, साक्षीले एकदमै राम्रो एक्टिङ गर्नुभएको छ, अब युवराजले राम्रो डिरेक्सन गर्नुभएको छ, अरू इन्टायर टिमलाई पनि एकदम धन्यवाद व्यक्त गर्दछु।
साक्षीजीलाई कुराकानी कस्तो लाग्यो? तपाईँ अब अन्तर्वार्ता पनि लिने मान्छे हो होइन, अनुभव छ तपाईँलाई, कस्तो लाग्यो कुराकानी?
हजुर, मलाई रमाइलो लाग्यो होइन, कति कुरा त्यो एकदम सुनिराख्न मन लाग्यो दाइले भन्नुभएको कुरा होइन, किनभने पाठ पनि हो हामीलाई होइन, सिक्न पाइयो। अघि न दिउँसो पनि पाइरहेको थिएँ र अहिले पनि पाएँ र अब भोलि पर्सि पनि पाइराखौँ जस्तो लागिरहेछ। रमाइलो लाग्यो, त्यही हो।
र याद भुलाउनले दर्शकको मन जितोस्, श्रोताको कानलाई पनि आनन्दित बनाओस्, सन्देश पनि एउटा ग्रहण गर्ने खालको छ, उहाँहरूले त्यो जीवनमा पनि लागू गरेर साँच्चैकै शराबले जीवन बन्दैन है भनेर आफ्नो एउटा रियलिस्टिक जीवनमा बाँच्ने, त्यो पनि
त्यो त भनिरहेको छु। अनि अर्को फेरि गाना आउँदैछ के, अब पिउन सुरु गरेपछि, यो लास्ट इयरकै गानाहरू हो के, यो 2020मा चाहिँ मैले बन्द गरेको छु।
फेरि पनि पिउने
तिम्रो याद के अरे पिउन सुरु गरेपछि होस पनि त कहाँ हुन्छ, पिउनुको मजा नपिउनेलाई कसरी थाहा हुन्छ।
गजब छ। त्यो गीतको लागि पनि शुभकामना। यहाँहरू दुवैजनालाई समय र समाजको लागि thank you so much. र आगामी दिनमा पनि यस्तै उत्कृष्ट सिर्जना आउँदा हामी बस्ने नै छौँ। Thank you so much.